दिन सुकुमायाले भने गाउँ आइसकेपछि फेरि भुन्टीलाई पुनः फोन गरेर भनिन् कि अब तिम्रो रुने पालो सकिसकेको छ मितिनी, अब तिमी हजुर चुप लागि बस्दा हुन्छ कि मैले यहाँ सबै थोकहरू मिलाएर म छिट्टै आउनेछु र बाबा मेरो बाउ आमालाई पनि ठिकै छ भन्दै मेरो बाउ आमासँग भुन्टीलाई बोल्नु दिन्छ र भुन्टी पनि आमा बाउसँग बोलेपछि उसलाई ठिक्क ढुक्क हुन्छ र मितिनीलाई धन्यवाद दिँदै हजुरहरूले गर्दाखेरि मेरो आज सब थोक भएको छ भनिरहेका छन्। र भुन्टीलाई सुकुमायाले फेरि सम्झाएर भन्छन् कि म केही दिनपछि आउनेछु र त त्यहाँ मुद्दा मामला सबै मिलाउनुपर्छ भन्दै उनीहरू भनिरहेका छन्। र उता सुकुमाया पनि एकदम खुसी र भुन्टी पनि खुसी भएका छन्। र यता भुन्टीले पनि भुपेन्द्रलाई पनि यति धेरै माया गर्छ कि सायद भुपेन्द्रले त्यो माया बुझ्दै भए आज त्यो दिन आउने थिएन होला। र भुपेन्द्रलाई भने चाहिँ कहिले भुन्टीसँग डिभोर्स हुने र त्यो केटीसँग विवाह गरेर बस्ने भन्ने ठुलो सपना बोकेका भुपेन्द्र भने भोलि गएर मेरो जीवनमा के हुने हो भनेर उसलाई थाहै छैन, किनकि बिना सम्पत्तिको विवाह कस्तो हुन्छ। कतै चेलीले पनि सायद भुपेन्द्रलाई साथ छोड्छन् होला, किनकि धन सम्पत्ति नै नभएपछि त्यहाँ लालन पालनमा बसेका ती चेली भने भुपेन्द्रको बिना धन रोडमा त पक्कै पनि बस्दैनन् होला। र यता भूमिकाको पनि हालत त्यस्तै भइरहेको छ। कुनै बेला भूमिका र भूमिकाका आमाले उसलाई भुन्टीलाई यति धेरै हेला गर्थ्यो कि खाना नदिई नदिई काममा मात्रै लाउँथे र कुनै बेला बिरामी सिकिस्त हुँदा पनि उसलाई यति धेरै घृणा गरेर भोका भोकै सुताउँथिन्। र जब गर्भमा भुन्टीको बच्चा हुन्छ तब पनि भूमिका र भूमिकाको आमा मिलेर त्यो बच्चा शुद्ध मारिदिएका थिइन्। यी सारा कुराहरू पनि भुन्टीले सहेर अझै पनि भुन्टीले ती घर परिवारलाई धेरै माया गरेका छन् र भुन्टीले पनि भुपेन्द्रलाई त्यत्तिकै डिभोर्स दिँदैनन् होला, तर पनि चेतावनीको लागि भए पनि भुन्टीले भुपेन्द्रलाई पक्कै पनि डिभोर्स दिनुपर्छ र सुकुमायाले चिन्ता नगर्नु भनेपछि भुन्टी ढुक्क भएर बसेको छिन्। र यता भुन्टीको सासू र देवरलाई पनि कडाभन्दा कडा सजाय दिनु भनेर सुकुमायाले निवेदन पेश गरेका छन्। सायद अब भने उनी त्यहाँबाट निस्किनु एकदम गाह्रो छ भीम र बालकुमारीलाई र उनीहरू आफूले खनेको खाल्टोमा हामी आफै पस्यौँ भन्दै उनीहरू एक आपसमा तुतु मम भइरहेका छन्। र यता भूमिकालाई पनि उसको आमाजीले बारी खन्नु लाएर यस्तो धेरै हेला गरेका छन् कि भोक लाग्दा पनि उसलाई आफू मात्रै मासु चिउरा खाँदै भुन्टीलाई भने देखाइ देखाइ भूमिकालाई भने देखाइ देखाइ उनीहरूले खाइरहेका छन्। तर भूमिकाको भुँडीमा यति धेरै भोक लागेको हुन्छ कि जबकि ऊ त्यो काम गर्न शुद्ध नसक्ने अवस्था भइरहेको हुन्छ, तर पनि भूमिकालाई पनि यति धेरै यातना दिँदै तिमी त्यो थपक्क गर र यो सारा बारी खनिसक्नुपर्छ भन्दै भूमिकालाई अराउँछन्। र भूमिकालाई पनि अब भने पुरा थाहा हुन थालिसकेछ कि मैले कुनै बेला भाउजूलाई यति धेरै हेला नगरेको भए आज आएर यो दिन देख्नु पर्थेन होला र मैले भाउजूलाई पनि यति धेरै हेला गरेको थिएँ कि जबकि मैले भाउजूलाई भोक लाग्दाखेरि पनि भोक भोकै काममा मात्रै दलाएको थिएँ। आज त्यो दिन छिट्टै मेरै जीवनमा आयो। मैले कस्तो दिनमा विवाह गरेछु यो मान्छेसँग र मैले मेरो देउता जस्तो भाउजूलाई कति धेरै हेला गरेको रहेछु। र जब आफूलाई पर्दाखेरि थाहा भयो कि अर्कालाई दुःख दिँदाको पीडा कस्तो हुन्थ्यो होला र मेरो कसरी भाउजूले कसरी बसेको थिइन् होला यस्तो यातना सहेर। बिचरा मेरो भाउजूले त यति धेरै यातनाहरू सहेको थियो कि जबकि हामीले उसको पेटमा रहेको बच्चा शुद्ध मारिदिएको थियौँ। यही गुण मलाई भाउजूले मेरो कुनै बेला दुःखमा साथ दिँदा पनि त्यही भाउजूले साथ दिएका थिए र जो आजसम्म घर परिवारलाई सक्दो थाहा छैन। तर पनि मैले भाउजूलाई कहिले बुझ्न सकिनँ। मेरो पापको पश्चाताप अब म कसरी गरौँ, सायद यही नै होला भन्दै भूमिकाले पनि आफूलाई गिल्टी फिल गरिरहेको छन् र अब जसरी हुन्छ म यहाँ घरबाट निस्केर जानुपर्छ भनिरहेका छन्। र यता भुपेन्द्र भने चेलीसँग विवाह गरेर बस्ने सपना र उता चेली भने उसलाई विवाह गरेर आफ्नो बनाउला भन्ने सोचिरहेको छन्। तर चेलीको बाउ आमाले भने पटक्कै भूमिकालाई चेली र भुपेन्द्रको विवाह हुनु भने चाहिँ दिने छैनन्। तर पनि चेलीले भने भुपेन्द्रलाई धेरै माया गरेका छन् र अब भने पक्कै पनि उनीहरूलाई रिलास हुन्छ। र यता मास्टरले पनि भुन्टीलाई माया गर्ने कुरा माया गरेकोले गर्दा उसले दिननै सपना देख्न थालिसकेछ कि भुन्टीसँग विवाह भएपछि कस्तो हुन्थ्यो होला भनिरहेका छन्। हस् त दर्शकवृन्द, अर्को रिभ्यूमा आउनेछु म। अब भुन्टीले साँच्चै नै भुपेन्द्रलाई डिभोर्स दिन्छन् होला त? यी कुराहरू थाहा पाउनुको लागि हामीले अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलको लागि चाहिँ म बिदा हुन्छु।